नमस्ते, म प्रहार। सुन्ने कथा सुनिराख्नुहुने तपाई सम्पूर्ण श्रोताहरूलाई आज म एउटा वास्तविक कथा सुनाउँदैछु, जुन कथा मापन भुसालको रहेको छ र यो कथा लेख्नु भएको छ शिव मुखियाले। सहरलाई रातले छोपिसकेको थियो। त्यही अँध्यारोभित्र उसले आफूलाई कहीँ कतै लुकाइदियो। थोत्रो चप्पल लगाएको, एकसरो धुस्रो सर्ट र टाउजर पहिरिएको ऊ भोक लाग्यो भनी दुई चार पैसा माग्दै हिँडिरहेको थियो। शङ्खमूल स्थित एक भोजनालय अघिल्तिर ऊ टुप्लुक्क देखा परेको थियो त्यो साँझ। साहुले हातमा 5 रुपैयाँ थमाइदिएपछि फिस्सा हाँस्दै भनेका थिए, यो मन त मेरो नेपाली हो भन्ने गीत सुन्नुभएको छ? त्यो मेरै गीत हो नि। दार्जिलिङ्गे लवजमा लेग्रो तानेर उसले आफूलाई प्रमाणित गर्न यसो पनि भनेका थिए, हुन त मान्छेले मलाई चिन्दैनन् हो, हेर्नु न म नै यस्तो छु, यस्तै छु पनि के भन्नु, मलाई लुट्यो नि, मेरो डल्लै सामान लुट्यो कि, त्यही भएर म खर्च उठाउँदै हिँडेको हौ। हुलिया बाहेक ऊ सबै कुराले सही सलामत देखिन्थ्यो। साँच्चै लुटिएकै हुन्? साँच्चै गीतकार नै हुन्? त्यो पनि सर्वप्रिय गीतको, यस्तो गीतको जुन नेपालीहरूको साझा स्पन्दन बनेको छ। जब जब नेपालीहरू देशप्रेमले भावविभोर हुन्छन् तब एकताबद्ध भाका गुन्जिन्छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो गीत मात्र होइन, नेपालीलाई एक ढिक्का गराउने उत्साह र वीरताको जोरदार भाका पनि हो। काठमाडौँ नि खत्तम भएछ हौ, उसले आफूतिर ध्यानाकर्षण गराउन यसो भनेको थियो। मेरो सबै लुट्यो, हेर्नु त म कस्तो हालतको भएँ, न लुगा छ हो न फोन छ। साँच्चै उनीसँग केही थिएन सिवाय एउटा सानो प्लास्टिकको झोला। त्यो झोलामा के छ सोधीखोजी गरेनौ। रोटी खानुहुन्छ? हाम्रो प्रश्नमा उनले हतारिँदै जवाब दिएका थिए, खान्छु नि, हिजोदेखि केही खाएको छैन। रोटी र तरकारी खाइरहँदा उनले फेरि दोहोऱ्याएका थिए, मलाई मान्छेले पत्याउँदैनन् हो, तर त्यो गीतको गीतकार म नै हुँ नि। त्यसपछि उनले कुन गीत कसरी र किन लेखे भनी बखान गरेका थिए। काठमाडौँमा मास्टरी काम गरिरहेकै बेला एकजनासँग प्रेम बस्यो हो, असाध्यै माया गर्थे। एक दिन भेट्न जाँदा उनको विवाह भइसकेको थियो। मेरो मुटु चिरियो। 2 बोतल कडा रक्सी घटघट पिएँ। गिटार साथमै थियो अनि एउटा धुन कम्पोज गरेँ। नभन मेरो माया लाग्छ भनी भन्ने गीत छ नि, त्यही। काठमाडौँका थुप्रै नामी स्कुलहरूमा पढाएको, थुप्रै सङ्गीतकर्मीहरूसँग उठबस गरेको, फेरि फर्किएर पटना गएको, पटनामा मास्टरी गरेको, मास्टरी गर्दा गर्दै काठमाडौँमा सम्मान थाप्न आएको, सम्मान थापेर यसै हिन्डुल गरिरहँदा कसैले लठ्याएर लुटपाट गरेको सम्मका कुरा हामीले सुनिरह्यौँ आज्ञाकारी श्रोता भएर। उनी जस्ता देखिन्थे उनका कुरा फरक थिए। ती भद्र ठग हुन् वा इमान्दार गफाडी, हेर्नेहरूलाई संयम गर्ने ठाउँ थियो। हामीले उनका धेरै कुरा सुन्यौँ, थोरै कुरा पत्यायौँ अनि त्यहाँबाट हिँड्यौँ। मापन भुसाल यो नाम सर्च गर्दा एउटा भिडियो फेला पर्यो। लगभग 7 महिना अघिको राजधानीको हायात बौद्धमा भएको एउटा साङ्गीतिक कार्यक्रममा मापन भुसाललाई सम्मान गरिएको देखिन्छ। तर त्यो मापन भुसाल र यो मापन भुसाल उस्तै थिएनन्। 1974 एडी ब्यान्डलाई पृष्ठभूमिमा राखेर सगौरव मञ्चमा उभिएका, खादा र मालाले सजिएका ती मापन भुसाल चिरिच्याट्ट देखिन्थे, जोस र होसमा देखिन्थे। के 7 महिनाको अन्तरमा एउटा मान्छेको अनुहार यसरी फेरिन सक्छ? हुलिया यसरी बदलिन सक्छ? कुन प्रलयले मान्छेको जिन्दगीलाई यसरी बेरङ्गी बनाइदिन्छ? हामीलाई शङ्का निवारण गर्नु थियो। अन्तत नतिजा यस्तो हात लाग्यो। वास्तवमा त्यो अजम्बरी गीतका सर्जक यिनै हुन्, जसले नेपाली मनमा जितको उत्साह र एकताको आभास दिने अमर गीत दिए। के उनी चाहिँ आफैसँग हारिरहेका छन्? यो प्रश्नले लखेट्न थालेपछि हामीलाई लाग्यो जसरी पनि मापन भुसालसँग यसका जवाफ खोज्नुपर्छ। तर यति बेलासम्म उनी सहरको भिडमा अलप भइसकेका थिए। कहाँ भेट्ने, कहाँ खोज्ने? रात छिप्पिँदै गर्दा हामी दोधारमा थियौँ। उनको बस्ने कुनै ठाउँ ठेगाना थिएन, साथी थिएन, आफन्त थिएन, फोन थिएन। एक्लो फकिर बनेर ऊ त बेपरवाह भिडमा हराइसकेको थियो। कहाँ गयो होला? बानेश्वरको कुनै चिसो सडक पेटीमा टोलाइरहेका होलान्। पशुपति पारी बसेर चिताको धुवामा एकहोरिरहेका होलान्। कुनै साँघुरो लोकल भट्टीमा पसेर आफूलाई चिनाइरहेका होलान्। अघिको भेटमा उनलाई हामीले सोधेका थियौं, राति कहाँ बस्नुहुन्छ? बस्ने ठाउँ नै छैन, जता पनि बस्छु, उनले भनेका थिए। कहिले पाटन कृष्ण मन्दिरको पार्टीमा, कहिले कहाँ। हामी पाटनलाई ताकेर निस्क्यौं। ओ फकिर! सहरलाई अँध्यारो रातले छोप्दै गर्दा एक फकिर कतै हिँडिरहेको थियो। कहाँ हिँडेको थियो त्यसको कुनै जवाब थिएन। बस हिँड्नु थियो, तर पुग्नु कहीँ थिएन सायद। हामी उसैका पाइला पहिल्याउँदै पुग्यौं पाटन कृष्ण मन्दिर परिसर। त्यसको एक पार्टीमा भेटिए यी फकिर। तामा अडेसिएर गोडा तन्काएर बेपरवा चुरोटको धुवामा हराइरहेका यी फकिर अर्थात् मापन भुसाल। त्यस रात उनले हामीलाई आफ्नो दर्दनाक कहानी सुनाए, गीत गुनगुनाए, कहिले रोए कहिले हाँसे। यसो भन्दै, मेरो कुरा सुनिदिने पनि कोही छैन, म कसलाई सुनाऊ? अब त एक्लै बस्ने आदत भएछ, न जमघट न रमाइलो। दशैं तिहार नमनाएको वर्षौं भएछ। साँच्चै मैले भाइटिका नलगाएको कति भएछ है। उनी गत चैतमा भएको 1974 एडी ब्यान्डको रक यात्रामा काठमाडौँ आएका थिए। ब्यान्डका एक सदस्यका अनुसार उनलाई त्यसबेला नगदसहित सम्मान गरिएको थियो। उनले लेखेको गीतले ब्यान्डलाई परिचय दिन ठूलो भूमिका खेलेकोले सम्मान गरिएको ती ब्यान्ड सदस्यले बताए। त्यसबेला भुसालसँगै उनकी दिदी पनि आएकी थिइन्। कार्यक्रमपछि भुसाल दिदीसँगै दार्जिलिङ फर्केका थिए। केही समय अघि 11 असोजमा पर्ने विश्व पर्यावरण दिवसको अवसरमा एउटा संस्थाले उनलाई सम्मान गर्न काठमाडौँ बोलाएको थियो। त्यसबेला उनी दार्जिलिङबाट काठमाडौँमा एक्लै आएका थिए। उनले सम्मान लिए, तर यसपटक उनी घर फर्केनन्। भुसालका अनुसार सम्मान कार्यक्रमपछि उनी कुनै होटल बसे। त्यही बेला उनको लुटपाट भयो। सबै प्रमाणपत्र, नगद, मोबाइल फोन चोरी भयो। उनी सम्पर्कविहीन भए। खाने जाने खर्च थिएन। त्यसपछि उनी सडकमा डुलिरहे। आश्रयका लागि पाटन क्षेत्रको एउटा पार्टीमा बस्न थाले, जसमा दुःख बाहेक केही नभएको उनले बताए। राति पार्टीमा सुत्दा कहिलेकाहीँ केटाहरूले टर्चर दिन्छ हौ, पिट्छ, लात पनि हान्छ हौ। अनि त डर र चिन्ताले रातभरि ननिदाई जागरण बस्नुपर्छ, उनले भने। त्यस यता उनी सडकमै बसे। परिवारलाई सम्पर्क गर्ने प्रयास गरेनन्। गुजारा चलाउन उनले मागिरहे। उनी दार्जिलिङ कालिम्पोङमा जन्मे हुर्केका हुन्। 1974 एडीका गायक तथा ड्रमर एड्रिन प्रधान उनको बाल्यकालीन साथी। उनीहरूले विद्यालयमा सँगै पढ्ने पढाउनेदेखि सङ्गीतको कखरा पनि करिब सँगसँगै सिकेका थिए। कालान्तरमा उनीहरू दुवै काठमाडौँ आए। मापनका अनुसार उनी भने आजभन्दा 25 वर्ष अघि काठमाडौँ आएका थिए। नेपाली हो गीत बनाउँदै गर्दा काठमाडौँ आएको ब्यान्ड सदस्यले पुष्टि पनि गरे। अर्को उनी आफै पनि लामो समय काठमाडौँ बसे। उनले बताए अनुसार शिक्षण पेसा गरी उनी करिब 12 वर्षसम्म काठमाडौँ बसेका थिए। बाबा बोर्डिङ, ग्यालेक्सी जस्ता विद्यालयमा आफूले पढाएको उनको भनाइ छ। साँखु र काभ्रेको पनौतीमा पढाउन गएको पनि उनले बताए। आजको यस्तो हालत हुनुअघि उनी आफूले बिहारको पटना स्थित एक स्कुलमा पढाएको पनि सुनाए। नेपाली हो गीत पनि विद्यालयमा पढाइरहँदा नै आफूले बनाएको उनले प्रस्ट्याए। मैले यो गीत नानीहरूको ऱ्याम्स टाइपको बनाएको थिएँ। उनीहरूलाई नेपाली गीत सिकाउन सजिलो होस् भनेर त्यस्तो बनाएको थिएँ, उनले भने। उनका बाल्यकालका साथी एड्रिन प्रधानले यो गीत धेरै मन पराए। गीत आधा मात्र थियो। एड्रिनले उनलाई गीत पूरा गर्न भनिरहे। मापनका अनुसार उनलाई यो गीत पूरा गर्न 2 वर्ष लागेको थियो। गीत पूरा भएपछि त्यसमा ब्यान्डले केही आफ्नोपन मिसाएर बजारमा निकालेको थियो। त्यस्तै एड्रिन प्रधानकै स्वरमा निकालिएको नभन पनि मापनकै शब्द हो। यो पनि उत्तिकै हिट गीत हो। अनि यो गीत बजाउँदै गर्दा पनि काठमाडौँमै थिएँ, तर कथा दुखान्त थियो। उनका अनुसार यो गीत काल्पनिक नभई वास्तविक जीवनको चोटबाट बनाएको हो।
उनी त्यसै समय आसपास प्रेममा थिए। उनी शिक्षणमा व्यस्त हुँदा प्रेमिकालाई भेट्न सकिरहेका थिएनन्। उनलाई भेट्न साँखु जाँदा ती प्रेमिकाको बिहे हुँदै थियो। यो घटनाले उनलाई मर्माहित बनायो। संयोगवश त्यसबेला उनको साथैमा गिटार थियो। उनी पिपलको रुखको फेदमा बसे। मताउने कुरा पनि पिएका थिए। गिटारका कड खेलाउँदै थिए। त्यति बेलै शब्द फुर्यो, नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न। मात पनि भएकाले सायद उनले त्यसबेला गीत पुरै सकेनन्। त्यसको केही समयपछि विद्यालयमै आएर उनले साँखुमा बनाएको त्यो टुप्पोलाई पुरा गरे। यसबेला 3-4 महिना लागेको थियो। गीत बनेपछि एड्रिनले आफ्नो एकल एल्बममा राख्न गीत मापनसँग मागे। मापनले नाइ भन्ने अवस्थै थिएन। उनले भने उनको अवस्था नाजुक छ, तर यति धेरै दुःख र एक्लोपन हुँदाहुँदै पनि उनी आफूलाई दुखी वा बैरागी मान्दैनन्। यो परिस्थिति आफ्नै जिद्दीपनले बनाएको उनको बोध छ। अझै राम्रो जुत्ता, नयाँ प्यान्ट लगाउन र दारी काट्न पाए, तुरुन्तै स्टुडियो जान पाए काम सुरु गर्ने हिम्मत देखाउँछन् उनी। तर अहिलेको खराब हालतमा साथीहरूका अगाडि जान नसक्ने उनी सुनाउँछन्। यसरी उनी आफैमा आशावादी देखिन्छन्, तर आफैमा शङ्का पनि गर्छन्। उनी आफ्नो जीवनलाई सङ्घर्ष मान्छन्। डार्विनको बाँच्नका लागि सङ्घर्ष भन्ने सिद्धान्त छ। अहिले मेरो हालत त्यस्तै छ भाइ, उनी भन्छन्।